हेलो नमस्ते, welcome to my video, welcome to channel. आज चाहिँ मैले नयाँ भिडियोको साथमा, नयाँ जानकारीको साथमा उपस्थित भएको छु र आजको भिडियोमा चाहिँ मैले तपाईँलाई सिकाउनेछु एनएमबी ब्याङ्क अथवा नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको चाहिँ मोबाइल ब्याङ्किङ चाहिँ नयाँ न्यू एक्टिभ गर्दै हुनुहुन्छ भने आजको भिडियो तपाईँको लागि निकै इम्पोर्टेन्ट हुनेछ। अथवा मोबाइल ब्याङ्किङ चाहिँ तपाईँको केही मा समस्या आएर तपाईँले फेरि पुनः अर्को नयाँ ब्रान्चबाट चाहिँ मेगा ब्याङ्कको चाहिँ नयाँ ब्रान्चबाट चाहिँ तपाईँले एक्टिभ गर्दै हुनुहुन्छ भने रिएक्टिभ त्यहाँ गरिदिन्छ र कसरी गर्ने एक्टिभेट सम्पूर्ण जानकारी मैले आजको भिडियोमा बुझाउनेछु। आउनुहोस् मोबाइल सिनतर्फ, मोबाइल सिनमा मैले डिटेल रूपमा बुझाउनेछु। आउनुहोस् मोबाइल सिनतर्फ।
आउनुहोस् मोबाइल सिनमा एनएमबी एप्समा र हेल्प कनेक्टमा क्लिक गर्नुहोला। त्यस पछाडि यहाँ चाहिँ एक्टिभेट एकाउन्टमा जानुहोला। त्यस पछाडि प्रोसिड गर्नुहोला र यहाँ मोबाइल नम्बर राख्नुहोला। तपाईँको कुन नम्बरमा खोल्नु भएको त्यो नम्बर चाहिँ राख्नुहोला र जस्ट राखिसके पछाडि हामीले कनेक्ट कन्टिन्यू गर्नेछौँ। कन्टिन्यू गरिसकेपछि ओके र यहाँ एउटा मेसेज चाहिँ हामीले पठाउनु पर्ने हुन्छ। मेसेज पठाइसके पछाडि तपाईँले यस्तो खालको ओटिपी आउनेछ। ओटिपी आइसके पछाडि यो ओटिपीलाई चाहिँ हामीले यहाँ राख्नेछौँ मेसेजमा हेरेर र यहाँ राखिसके पछाडि हामीले कन्टिन्यू गर्ने, यहाँ एकाउन्ट नम्बर राख्नुपर्ने हुन्छ। एकाउन्ट नम्बर हामीले राख्नेछौँ। एकाउन्ट नम्बर राखिसके पछाडि हामीले कन्टिन्यू गर्नेछौँ। कन्टिन्यू गरिसके पछाडि यहाँ हामीले स्ट्रङ पासवर्ड राख्नेछौँ। स्ट्रङ पासवर्ड राखिसके पछाडि कनेक्ट कन्टिन्यू र यहाँ चाहिँ हामीले ट्रान्जेक्सन पिन राख्नेछौँ 4 डिजिटको। 4 डिजिटको राखिसके पछाडि कन्टिन्यू गर्नेछौँ र गो टु लगइन भन्नेछौँ र यस्तो खालको इन्टरफेस हामीले देख्न सकिन्छ। र त्यस पछाडि हामीले यहाँ मोबाइल नम्बर राख्नुपर्नेछ। मोबाइल नम्बर राखिसके पछाडि हामीले पासवर्ड राख्नुपर्ने हुन्छ। त्यो अघिकै पासवर्ड हामीले यहाँ राखिनेछ र राखिसके पछाडि हामी लगइन हुन्छौँ। लगइन भइसके पछाडि तपाईँले यहाँ चाहिँ हामीले फिङ्गर लक राख्ने भए फिङ्गर लक राख्नुहोस् न्यू सेटअपमा, नत्र I can डुमा क्लिक गर्नुहोला। त्यस पछाडि यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ।